आजको राशिफल। मेष राशि।
मेष राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइ लेखाइमा पनि राम्रै प्रगति हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष समारोहमा सहभागी बन्ने मौका छ भने प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। राम्रो किसिमको दिन छ।
वृष राशि।
वृष राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। वैदेशिक यात्रामा पनि लाभ मिल्नेछ। द्वन्द्व, प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजयी भइनेछ। व्यावसायिक काममा राम्रै फाइदाको योग रहेको छ।
मिथुन राशि।
मिथुन राशिका लागि काममा मातापिताको सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम गर्ने समय रहेको छ। प्रतिष्ठित कामहरू सम्पादन हुन सक्छन्। यो राम्रो किसिमको मौका हो तपाईँका लागि।
कर्कट राशि।
कर्कट राशिका लागि भने विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। मिथ्या भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने पारिवारिक जमघटमा मन रमाउनेछ। मन पर्ने वस्त्र, अलंकार आदि उपहारहरू पाइने योग छ भने स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। कामबाट पनि फुर्सद मिल्नेछ।
सिंह राशि।
सिंह राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। इष्टदेवको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ। केही विवादमा समेत परिने योग छ। सचेत रहनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। सवारी साधनको प्रयोगमा अलि सावधानी अपनाउनुहोला।
कन्या राशि।
कन्या राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आर्थिक अभावले भने अलि सताउनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने विशेष राम्रो किसिमको समय छ।
तुला राशि।
तुला राशिका लागि आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता मिल्नेछ। तीर्थाटन, मंगलमय कृत्य आदि सम्पादन गर्ने बेला रहेको छ। भाग्योन्नतिको समय पनि रहेको छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ भने नयाँ काममा हात हाल्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्रा सम्भावना छ। आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पनि पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अलि बाध्यताका काममा पनि जुट्नु पर्ला। प्रतिस्पर्धी परास्त होलान्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने राम्रो किसिमको दिन छ।
धनु राशि।
धनु राशिका लागि काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला कि भन्ने संकेत गर्दछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
मकर राशि।
मकर राशिका लागि आम्दानी बढ्नेछ, उठ्नुपर्ने रकम हात लागि हुनेछ, तर धेरै परिश्रमपछि अलिकति मात्र प्रतिफल पाउने हो कि भन्ने समय पनि रहेको छ। मध्याह्नमा भने भएको आम्दानी सञ्चय गर्न नसकिएला। मालमत्ता पनि चोरी हुने समय छ। बेलुकी पख सचेत रहनुहोला। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त लाभ उठाउन सकिनेछ। बेलुकी पख यो कुराकानी रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सामाजिक कामको दायित्व बढ्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट भने धोका हुन सक्छ। सचेत रहनुहोला। कर्मफल र अधिकारका लागि अलि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीहरूको सामना गर्नुपर्ला। तापनि प्रयत्न गर्दा मौकाको फाइदा उठाउन सकिनेछ। व्यापार र उद्योगतर्फ फाइदाको योग छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। यात्रा पनि रमाइलो हुनेछ। परिश्रम गर्दा अरूको विश्वास पनि जित्न सकिनेछ। अधुरा काम बन्नेछन्। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 4 गते बिहिबारको लागि विभिन्न जानकारीबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 अगस्त महिनाको 20 तारिक श्रावण शुक्ल पक्षको अष्टमी तिथि पर्दैछन्। विशाखा नक्षत्र, ब्रह्मयोग, भद्राकरण। भद्राकरणमा जन्मिएका शिशुहरू दोषयुक्त हुन्छन् भनेर बताइन्छ। शास्त्रले त्यसरी बताएको छ। अशुभ जन्म कथनाध्याय भन्ने एउटा अध्याय रहेको छ बृहत पाराशर होरा शास्त्र नाम गरेको पुस्तकमा। र सँगसँगै यो अशुभ अध्यायले चाहिँ के भन्छ भने जन्मकालिकबाट नै कुनै मान्छे अशुभ हुन्छ, त्यसले दोष गर्न सक्छ, त्यसको स्वस्ति शान्ति गर्नुपर्छ भनेर विभिन्न पुस्तकहरूमा बताइएको छ। धर्म सिन्धु सार नाम गरेको पुस्तकमा बताइएको छ। तिनीमध्येमा एउटा दोष हो भद्रा शान्ति। यो कुरा विचार गर्नुपर्छ, अन्यथा जीवनमा ठुल्ठुला समस्याहरू आइपर्न सक्छन् भनेर शास्त्रले बताएको छ। अब हामी सुरुवात गर्छौँ अन्य कुराहरू। बिहिबारको दिन नयाँ काम, ठुलो काम, लामो यात्रा गर्ने काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने दही, पहेँलो चिज खाने लाउने गर्नुभयो भने राम्रो रहन्छ भने गर्भवती महिलाले पहेँलो चिज खाने लाउनु गर्नुभयो भने राम्रो रहन्छ भने सँगसँगै वृश्चिक राशिमा चन्द्रमा रहेका कारणले गर्दा दिनभरि नै कि उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु, काम गर्नु, उत्तर फर्केर चाबीहरू लिनु, हस्ताक्षर गर्नु विशेष राम्रो मानिन्छ। अभिजित मुहुर्त विशेष काम, नयाँ काम, ठुलो काम गर्नु पर्दाखेरि मध्याह्नको 11:40 मध्याह्न 12:32 गर्दा राम्रो रहन्छ भने ब्रह्म मुहुर्त बिहानै 4:10 देखि 4:49 कुनै काम गर्नुभयो भने राम्रो रहन्छ। राहुकाल दिउँसोको 1:43 देखि दिउँसोको 3:20 रहन्छन्। यमघण्टकाल खराब समय बिहानको 5:37 देखि 7:14 रहन्छन्। गुलिककाल बिहानको 8:51 देखि 10:28 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। र दैनिक बार बेला रहन्छन्, यी कुराहरू याद गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। शुभ योग अशुभ योग हेर्न सक्नुहुन्छ, सँगसँगै होराहरू हेर्न सक्नुहुन्छ, दैनिक होराहरू, साहित्य शुभ साहित्यहरू हेर्न सक्नुहुन्छ, दिशाशूलहरू हेर्न सक्नुहुन्छ, कुन दिनमा कता यात्रामा जाँदा राम्रो रहन्छ राम्रो रहँदैन, यो कुरा विचार गर्न सक्नुहुन्छ। कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ र हामीसँगबाट कुनै पनि कुराको जानकारी लिनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ, विवाहका लागि जोडी खोज्नुपर्छ भने तपाईँले लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु र त्यहाँनिर पालो बस्ने तरिका, बुझ्ने तरिका सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।